स्वतन्त्रले सजिलो होइन, दिमागले सजिलो हुने हो होइन। दिमाग, विचार र एउटा एजुकेसनले मान्छेलाई सजिलो बनाउने हो होइन। उहाँलाई त अब मेयर भन्दा पनि अझ त्योभन्दा पनि माथि हेर्न चाहन्छ नि जनताले। जो मान्छेसँग भिजन छ, जो मान्छेले गरेको छ, तपाईँको स्पष्ट रूपमा देखिरहेछ त।
अलिअलि गर्दैछन्, मिडियाबाजी धेरै छ। अब त्यो त स्वाभाविक हो, अहिले मिडियाबाजी बिना हुँदैन। सोचेकै थिएन यस्तो फोहोरै फोहोरमा बसिन्छ, बानी यस्तोमा परेको थियौँ, यस्तो अलिअलि सफा पनि हुँदो रहेछ। अब हुन थाल्यो, अलिअलि हुन थाल्यो। अर्को फेरि त्यस्तै नयाँ आउला खै बालेन जस्तै, अब त्यो बालेन जस्तै आएकोले फेरि म गर्छु भन्दै आउला, त्यसलाई भोट दिएला काठमाडौँ जनताले। त्यस्तै हो, काठमाडौँ त जहिले नयाँ नयाँ आउने हो।
देख्न सक्नुहुन्छ यतिखेर हामी काठमाडौँ महानगरपालिकाभित्र बग्ने टुकुचा खोलामा छौँ र टुकुचा खोला र बागमती किनारको सङ्गमबाट यो दृश्य देखाइरहेका छौँ र जङ्गबहादुरले बनाएको यो मन्दिर छेउबाट बगेको यो टुकुचा खोला अहिले काठमाडौँ महानगरपालिकाको टिमले धमाधम सरसफाइ गरिराख्नु भएको छ।
यो चाहिँ नि जङ्गबहादुरले स्थापना गरेको ठाउँ। यो टुकुचाको खोला अलिक कालो भएर मलाई मन खिन्न भएर तपाईँले यो सफा गरेको देखेर मलाई केही हदसम्म आनन्द महसुस भयो। पहिला यो खोलाका पानी म नुहाउँथ्यौँ, मैले यो भाइले भने हजुर हजुर,
यही पानीमा नुहाउनुहुन्थ्यो। वकिल साहबले भन्नुभएको छ यही खोलामा उहाँहरूले पौडी खेल्नुहुन्थ्यो, यही खोलामा उहाँहरूले नुहाई धुवाई गर्नुहुन्थ्यो भने अहिले यो खोला कालो हुँदाखेरि उहाँलाई सपना जस्तो लाग्छ भनेर उहाँले भनिराख्नु भएको छ। हो दर्शकवृन्द, केही समय अगाडि टुकुचा खोला मात्र नभएर काठमाडौँमा बग्ने खोलाहरू सेतो थियो, सग्लो थियो भने अहिले यही खोलामा ढल मिसाउँदाखेरि खोलालाई नै ढल बनाएको छ। यही खोलालाई खोला बनाउन पर्छ भनेर सबै जनताहरू एकजुट भएर खोलामा ढल नमिसाउने हो र सरकारले पनि राम्रो नीति ल्याएर ढललाई अर्कै ठाउँबाट बगाउने हो भने यही खोलामा पनि हामीले धेरै सम्मानहरू देख्छौँ, जसरी युरोपतिर भइरहेको छ, विकसित सहरतिर भइरहेको छ। यही टुकुचा खोलामा निरन्तर काठमाडौँ महानगरपालिकाको टिम सरसफाइमा खटिराख्नु भएको छ। यो सरसफाइको दृश्य देखिराख्दाखेरि, उहाँहरूको काम हेरिराख्दाखेरि तपाईँहरू के भन्न चाहनुहुन्छ? मनमा लागेको कुरा पक्कै पनि लेख्नुहोला भन्दै यहाँ हेरडुल गरिराख्नु भएको जनताहरू यो कामलाई लिएर के भन्नुहुन्छ उहाँसँग कुराकानी गर्नेछौँ। हामी सँगै रहेर पुरा भिडियो हेर्दै जानुहोला।
सफा सुग्घरदेखि लिएर सबैको त्यो खोला छेउछाउमा चाहिँ नि गर्ने बस्तीदेखि लिएर सबै कुरामा प्रयास चाहिँ नि भएको छ, यसलाई मान्नुपर्छ।
गर्नुहुन्छ
तारिफ त गर्नु परिहालेन, गरेको मान्छेलाई तारिफ नगरे अरू कसले गर्ने? अब पहिलेको मेयरहरूको भन्दा पनि अहिलेको मेयर हाम्रो बालेन शाह सरको चाहिँ धेरै राम्रो काम भइरहेछ। उहाँको त अब भन्ने ठाउँै छैन, उहाँ हरेक ठाउँ ठाउँमा राम्रो गरिरहनु भएको छ। अर्को पालि आउँदाखेरि योभन्दा पनि राम्रो देख्न पाओस्।
देख्नु,
यो महानगरपालिकाको
ए महानगरै हो र उहाँहरू
जस्तो लाग्छ मलाई।
ए जस्तो लाग्छ है।
होइन, ठिक छ, महानगरपालिकालाई आफ्नो जिम्मेवारी बोध गरेर काम गरेको छ, त्यो हिसाबले उसलाई धन्यवाद दिनैपर्छ होइन। उसको जिम्मेवारी हो, गर्यो, ठिक छ। तर त्योभन्दा अगाडि पछाडिकोले गरे गरेन भन्ने कुरा पनि रहला होइन। तर अहिलेको जुन टिम छ, अब त्यो टिमले गरेको छ, त्यसलाई हामीले राम्रै मान्नुपर्छ।
गर्नै पर्छ, परिवर्तन नगरेर हुँदै हुँदैन। यो ढललाई खोला बनाउनु पर्यो, अनि त्यहाँबाट जनताले चाहिँ मान्छन्, पत्याउँछन्, गरेको हो भनेर पत्याउँछन्। अहिले त अब यो गफ मात्रै भएको छ सबै। अलिअलि काम काठमाडौँ महानगरमा चाहिँ भएको छ होइन, अरू त यस्तै हो यो।
अधिवक्ताज्यूहरू हुनुहुन्छ। अधिवक्ताज्यू स्वागत छ हजुर।
रमेश महर्जन,
यहीँ काठमाडौँको स्थानीय हुनुहुन्छ।
हजुर यहीँको छु।
मजाले हेरेर हिँड्नु भएको छ यो टुकुचा खोलालाई निहालेर हेर्नु भएको छ। अहिले महानगरको गाडी पनि देखिरहेको छ।
म बचपनमा यो ठाउँ हिँडेको कति सफा सुग्घर थियो पानी है। यो टुकुचाको खोला अलिक कालो भएर मलाई मन खिन्न भएर तपाईँले यो सफा गरेको देखेर मलाई केही हदसम्म आनन्द महसुस भयो। पहिला यो खोलाका पानी म नुहाउँथ्यौँ, मैले यो भाइले भने हजुर हजुर, सानो म भनेको 5-7 वर्षमा म एकचोटि आएको थिएँ कि यहाँ, यहीँ नजिकै मेरो मामा घर थियो, आएको थियौँ।
यही पानीमा नुहाउनुहुन्थ्यो।
अहिले यदि कालो खोला भएर मन खिन्न भयो कि मलाई।
मन खिन्न भयो।
हजुर, यसलाई चाहिँ नि
अब कालो खोलालाई अब सेतो पार्न नसक्ने महानगरले त छेउछेउमा भएका फोहोरहरू यत्रो डङ्गुर डङ्गुर यतिखेर होइन ट्रक ट्रक निकालिराख्नु भएको छ।
हजुर यो फोहोर यति व्यवस्थापन गर्दा नि धेरै राम्रो कुरा हो, धेरै पोजिटिभ कुरा, पक्ष सबल पक्ष हो यो। यसलाई चाहिँ नि निरन्तर हुनुपर्छ होइन। प्रयास भनेको एकजनाले गरेर एकपटक गर्दा निरन्तर गऱ्यो भने अवश्य पनि हुन्छ क्या। कोसिस गर्नुपर्छ, कोसिस गरेर भने के हुन्छ र, एक पाइला चाहिँ हामी हजारौँ पाइला चाहिँ नि टाढा हिँड्नु छ, कोस हिँड्नु छ भने एक पाइला त चल्नु पऱ्यो नि, एक पाइला त चाहिँ प्रयास गर्नु पऱ्यो, त्यसपछि नै सफल हुने हो। यदि यो पनि पोजिटिभ मैले तपाईँले उठाउँदाखेरि भने चाहिँ यो पोजिटिभ कुरा हो। यदि चाहिँ नि तपाईँ हामीले गरेर हुन्छ भने किन नगर्नु? एउटा सरसफाइको प्रयास भनेको सबैबाट सुरु गर्नुपर्ने कुरा हो। सबैबाट
भनेपछि कोसिस राम्रो छ अहिले महानगरको, जसरी अहिले कोसिस गर्दाखेरि चौतर्फी प्रशंसा भइरहेछ।
हामी घर सफा चाहन्छौँ, सडक सफा चाहँदैन, या चाहिँ नि टोल सफा चाहन्छौँ। हरेक ठाउँ हरेक क्षेत्रमा सफा गऱ्यौँ भनेदेखि आखिर स्वास्थ्य हामी नै हुने हो होइन, सबैको लागि दीर्घजीवी हुने हो, सबै निट एन्ड क्लिन, सबैको लागि पर्यटकको लागि यति राम्रो ठाउँ हो छ। यति चाहिँ हाम्रो चाहिँ नि सांस्कृतिक एउटा चाहिँ ऐतिहासिक महत्त्वपूर्ण ठाउँ छ यो चाहिँ कालमोचन होइन भन्नु त, यो चाहिँ नि जङ्गबहादुरले स्थापना गरेको ठाउँ, यसको चाहिँ नि मुहानको चाहिँ अन्तिम यो बागमती मिसिने ठाउँ यही हो। इतिहासको पानाले के भन्छ भन्दा जङ्गबहादुरले आफ्नो साह्रै वंश चाहिँ अन्त्य भइसकेपछि आफ्नो चाहिँ नि मृत्यु पश्चात एउटा चाहिँ नि दान पुण्य गर्नको लागि स्थापना गरेको एउटा चाहिँ ऐतिहासिक धरोहर हो यो, होइन। मेरो मृत्यु पश्चात उसको हरेक साल चाहिँ नि यहाँ चाहिँ नि श्राद्ध पिण्ड पानी होस् भनेर स्थापना गरेको यो ठाउँले कालमोचन भन्छौँ हामी। कालमोचन भनेको त उहाँले जति पनि आफ्नो जीवनमा पाप गर्नुभयो त्यो पापलाई मोचन गर्नको लागि स्थापना गरेको ठाउँलाई कालमोचन भन्छ। तपाईँहरूको जुन प्रयास छ त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ, पोजिटिभ चाहिँ नि रिजल्ट आउनुपर्छ, पोजिटिभ थिङ्क भन्छु म चाहिँ यो। हजुर, अवश्य पनि
भनेपछि पोजिटिभ सोच्यो भने पोजिटिभ हुने रहेछ।
पोजिटिभ रिजल्ट आउँछ अवश्य पनि।
कस्तो भएको छ अहिले समग्रमा? तपाईँ अब कालो कोट लाएर हिँडिराख्नु भएको छ, अधिवक्ताज्यू हुनुहुन्छ होइन, निष्पक्ष रूपमा भनिदिनुहोस् आज काठमाडौँका जनताहरूले कतिको होइन परिवर्तन महसुस गर्नुभएको छ? तपाईँ पनि काठमाडौँको जनता,
परिवर्तनका केही पहलहरू चाहिँ नि छ, अवश्य पनि छ। यो सफा सुग्घरदेखि लिएर सबैको त्यो खोला छेउछाउमा चाहिँ नि गर्ने बस्तीदेखि लिएर सबै कुरामा प्रयास चाहिँ नि भएको छ, यसलाई मान्नुपर्छ। जति
मेयर साहबको नेतृत्वलाई, काठमाडौँ महानगरपालिकाको नेतृत्वलाई सल्लाह सुझाव के छ हजुरको तर्फबाट?
यो कुरालाई निरन्तर राख्नुपर्छ। मैले बोल्ने यति कुरा हो, किन एकजनाको प्रयासले सम्भव छैन, एक दिनको प्रयासले सम्भव छैन, हरेक दिन हरेकको प्रयासबाट सम्भव छ यो कुरा।
हुन्छ अधिवक्ताज्यू, धेरै धेरै धन्यवाद।
मैले छोटकरी भन्ने कुरा यही हो।
सफा भनेको त राम्रो काम हो, सबभन्दा सफा गर्नै पर्छ। यस्तो ढलहरू गनाइरहेको छ, हेर्नुहोस् न, यस्तो पानी, यस्तो पहिला त सफा पानी आउँथ्यो होइन, अहिले सबै कालो कालो सबै गनाउने, मान्छेहरू छिमेकीहरू बस्न नसक्ने अवस्था भइरहेछ।
ओहो अह
त्यो एउटा सफा गर्नु भनेको त महानगरपालिका गरेको, काठमाडौँ महानगर गरेको त एकदम राम्रो चिज हो।
एकदम राम्रो चिज हो होइन।
हजुर
पहिला यस्तो देख्नुहुन्थ्यो कि हुन्थेन? तपाईँ त होइन कपाल फुलिसकेको छ लगभग लगभग, पहिला धेरै मेयरको कार्यकाल हेर्नु भएको छ।
हजुर। अब पहिलेको मेयरहरूको भन्दा पनि अहिलेको मेयर हाम्रो बालेन शाह सरको चाहिँ धेरै राम्रो काम भइरहेछ। उहाँको त अब भन्ने ठाउँै छैन, उहाँ हरेक ठाउँ ठाउँमा राम्रो गरिरहनु भएको छ। ललितपुरमा पनि यस्तै भयो भने, जस्तै राम्रो भयो भने सबभन्दा धेरै राम्रो हुनुपर्छ।
होइन, ललितपुरमा भएको छैन र कतिपय जनताले त ललितपुरमा झनै राम्रो भएको छ काठमाडौँ महानगर भन्दा भन्दा।
अब त्यो कमी छ, काम भइरहेछ, काम भइरहेको ललितपुरमा पनि राम्रै काम भइरहेछ, अहिले गर्दैछ, बिस्तारै बिस्तारै हुँदैछ। त्यही अब अलि कमी भएछ, कमी भइरहेछ।
तर काठमाडौँ जति भएको छैन भन्न खोज्नुभयो हो र? तपाईँ ललितपुरको जनता हो?
म ललितपुरकै बासिन्दा हो हामी।
ललितपुरको भनेपछि ललितपुरकै भए पनि काठमाडौँको तारिफ धेरै गर्नुहुन्छ
अब तारिफ त गर्नु परिहाल्यो, गरेको मान्छेलाई तारिफ नगरे अरू कसले गर्ने होइन, नगरेको मान्छेलाई गर्ने भएन।
हो र? होइन, कतिपयले त बालेनले केही गरेन, यो नेतृत्वले केही गरेन, महानगरको नेतृत्वले सबै पहिलाको कामहरू अहिले यसो मिडियाबाजी मात्रै गरे भन्छन्। फेरि
त्यस्तो त खोइ त्यस्तो भनेर थाहा भएन। अब गरेकोमा हामीले देखिरहेका छौँ, ठाउँ ठाउँमा महसुस गरेर एकदम राम्रो काम गर्नुभएको छ उहाँले त।
परिवर्तन महसुस गर्नु भएको छ?
हल्ला त छैन, हल्ला भन्दा पनि काम बढी भइरहेछ उहाँको। अब मानौँ न, अब जस्तै न्यु रोडमा हेर्नुहोस्, त्यहाँ विशाल बजारतिर कति राम्रो गर्नुभयो, सबले विरोध गर्नुभयो, दुनियाँ मान्छेले वाह वाह गरिरहेछ होइन। त्यसै ठाउँ ठाउँमा हरेक चिज नभएको ठाउँमा उहाँले अर्को ठाउँमा हेरेर गर्नु पर्यो।
आफन्त त पर्नुहुन्न नि बालेन शाहको?
कहाँ पर्यो, कहाँ सा हामी कहाँ, म नेवार अवाले हो है, अब कहाँ पर्नु, सबै भनेको सार भनेको सबै सा अवाले सबै नेवार त्यो भन्ने छैन, सबैले साथ दिनुपर्छ, साथ दिनैपर्छ।
होइन, यस्तो खुल्ला यस्तो मजाले तारिफ गर्दै हुनुहुन्छ,
अब त्यस्तै गरेर अरू ठाउँमा पनि यस्तै, अब योभन्दा अब अरू खोला पनि धेरै छ होइन, त्यहाँ पनि त्यस्तै गर्नु पर्यो।
साथ दिनैपर्छ।
उहाँलाई धेरै धन्यवाद छ उहाँलाई। अर्को पालि आउँदाखेरि योभन्दा पनि राम्रो देख्न पाओस्।
देख्नु, किनभने एक्लो भएको छ बालेन भन्छन् अहिले।
एक्लो त अब कोही भएको छैन, अरू त साथ दिइरहेकै छ नि,
जनताहरू साथमा हुनुहुन्छ साँच्चीकै तपाईँहरू?
छ।
यसरी खटिराख्नु भएको छ टिमहरू।
उहाँलाई पनि धेरै धन्यवाद छ। उहाँलाई पनि धेरै यस्तो गन्ध सहेर यस्तो फोहोरहरू सबै फोहोर यो के के अब हेर्नुहोस् कपडा सपडा यस्तो छ सबै यिनीहरूलाई छोएर यिनीहरूले धेरै धेरै काम पाइरहेछ होइन।
ओहो,
अब नगरपालिका काठमाडौँ महानगरपालिका धेरै हाम्रो दाजुभाइ दिदीबहिनीलाई धेरै काम दिइरहेछ नि।
हेर्नुहोस् न यहाँ पछाडि के गर्दै हुनुहुन्छ यो टिमले?
यो महानगरपालिकाको
ए महानगरै हो र उहाँहरू?
जस्तो लाग्छ मलाई।
ए जस्तो लाग्छ है।
राम्रो गरिराख्नुहोस्, सफा सुग्घर त राम्रै हो नि, राम्रै।
सफा सुग्घर भएको छ साँच्चीकै काठमाडौँ सफा सुग्घर भएको छ बा अहिले?
अब प्रयास गरिराख्नु भएको छ, राम्रो। यो प्रयास राम्रै लाग्छ मलाई, राम्रै लाग्छ मलाई।
राम्रै छ।
यो वातावरण स्वच्छ, आफू हराभरा काठमाडौँ जुन रूपमा परिवर्तन भएको छ होइन,
अहिले हराभरा धेरै परिवर्तन भएको छ काठमाडौँ भन्छन् नि, के हो साँच्चीकै हो कि मिडियातिर अलिकता धेरै चर्चा भयो?
मिडियातिर चर्चा भए पनि अब यही हो, अब गरिराख्नु भएको छ, प्रयास धेरै प्रम्प्टली गइराख्नु भएको छ, तर यो निरन्तरता जुन भइरहेछ सराहनीय छ।
मिडियाको अगाडि मात्रै तारिफ गरेको होइन नि तपाईँले बालेन शाहको यो टिमको?
होइन, यो अब भइरहेछ, सफा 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 भइरहेछ, राम्रो लाग्छ। अरू के भन्नु र भन्नु।
मेरो नाम सुरेन्द्र सिंह।
मजाले हेर्दै आउनु भएको छ काम कुरो कस्तो हुँदैछ, टुकुचा खोला बग्दैछ, कसरी हेर्नु भएको छ यो कामलाई हजुरले चाहिँ?
होइन, ठिक छ, यो पानी बगेको छ, राम्रो छ होइन।
पानी बगेको हो कि यो ढल बगेको हो दाइ?
अब यो चाहिँ यो पानी त पानी नै हो, तर अब ढल भनौँ न, ढल होइन, ढलै छ त तपाईँको।
छुट्याउनै गाह्रो छ, ढलै बनाइदियो है।
उ त्यहाँ हेर्नुहोस् न, पाइपहरू सबै ढलको पाइप सबै हालिदिएको छ खोलातिर होइन। होइन, ठिक छ, महानगरपालिकालाई आफ्नो जिम्मेवारी बोध गरेर काम गरेको छ, त्यो हिसाबले उसलाई धन्यवाद दिनैपर्छ होइन।
ओहो
उसको जिम्मेवारी हो, गर्यो, ठिक छ, तर त्योभन्दा अगाडि पछाडिकोले गरे गरेन भन्ने कुरा पनि रहला होइन। तर अहिलेको जुन टिम छ, अब त्यो टिमले गरेको छ, त्यसलाई हामीले राम्रै मान्नुपर्छ। मेयर उपमेयरहरूलाई पनि यो कुराहरूमा चाहिँ अलिकति जागरुकता चाहिँ बढिरहेकै छ।
बालेन स्वतन्त्र भएर हो सजिलो भएको त के लाग्छ हजुरलाई?
स्वतन्त्रले सजिलो होइन, दिमागले सजिलो हुने हो होइन। दिमाग, विचार र एउटा एजुकेसनले मान्छेलाई सजिलो बनाउने हो होइन। स्वतन्त्रताले नै सजिलो चाहिँ बनाउँदैन, किनभने स्वतन्त्रसँग त अझ भन्ने हो भने तपाईँको त्यस्तो टिम हुँदैन नि त, पावर हुँदैन नि त होइन, नेटवर्क हुँदैन, पावर त अरूसँग होला नि होइन, स्वतन्त्रसँग त नहोला। त्यसरी पनि बुझ्नुपर्छ हामीले।
भनेपछि भिजन र दृढ सङ्कल्प, इच्छा शक्ति भयो भने हुने रहेछ नि त।
मुख्य त्यही नै हो।
काठमाडौँमा परिवर्तन साँच्चीकै महसुस गर्नु भएको छ नि? मिडियामा अगाडि मात्रै भन्नुभयो होइन नि तपाईँले फेरि है, ठ्याक्कै भन्नुहोस्।
काठमाडौँमा मात्रै होइन, काठमाडौँमा मात्रै होइन, यस्ता कुराहरू हामीले अन्य सहरहरू पनि देखिन्छ नि त होइन। जो मान्छेसँग भिजन छ, जो मान्छेले गरेको छ, तपाईँको स्पष्ट रूपमा देखिरहेछ त। तपाईँ हौ, हामी नेपालमै हेरौँ न, चितवन पनि त डेभलप छ नि होइन। चितवन पनि त कहाँ कहाँ डेभलप भइसक्यो नि उसको आजभन्दा 10 वर्ष अगाडिभन्दा होइन। त्योभन्दा अरू अरू नगरपालिका उपमहानगरपालिका पनि त डेभलप छ, ललितपुर पनि त डेभलप छ नि, सफा बनाउँदा भयो नि त।
2 वर्षको यो कार्यकाललाई कसरी हेर्नु भएको छ? हजुर पनि काठमाडौँमै बस्नुहुन्छ भन्नुभएको छ,
होइन, 2 वर्ष कार्यकाल राम्रो छ, एकदम राम्रो छ। जनताले त धेरै विश्वास गरेको छ, धेरै आनन्द मानेको छ नि त। उहाँलाई त अब यो मेयरभन्दा पनि अझ त्योभन्दा पनि माथि हेर्न चाहन्छ नि जनताले। मैले स्पेसल उहाँलाई नै मात्रै भन्नु खोजेको होइन कि उहाँ जस्तो अलिकति स्पष्टता होइन, त्यो चाकरीबादमा नरमाउने होइन, अलिकति काम गर्नुपर्छ, देशभित्रै बस्छु भन्ने जुन एउटा भावना भएको छ नि, देशलाई माया गर्ने नेतृत्व त जसले पनि चाहेकै छ नि। तर उहाँको जस्तो भावना विचार चाहिँ हुनुपर्छ र डेफिनेटली उहाँले एक प्रकारले काठमाडौँ उपत्यकाको मात्रै होइन कि तपाईँ आम नेपालभरि नै उहाँले एउटा भावना चाहिँ जनताको जितिरहनु भएकै छ।
हजुरको शुभ नाम के पर्यो दाइ?
म मदन सुवेदी।
कतिको परिवर्तन महसुस गर्नु भएको छ काठमाडौँका जनताले अहिले खोलाहरूमा?
अलिकति अलिअलि परिवर्तन चाहिँ भएको छ होइन, तर जति हुनुपर्ने त्यति भएको छैन।
हुनुपर्ने भएको छैन
भएको छैन। यो कहाँ यस्तोलाई खोला भनेर अहिले यो सबै ढल जति यहीँ हालेको छ, यो सङ्लो बग्नुपर्ने, खै अब बग्दैन कहिले।
भनेपछि यो ढल बगेको होइन त?
ढलै ढलै भयो, सबै ढलै, खोला माथि छैन यहाँ आउँदैन।
अहिले हेर्नुहोस् त, तपाईँले पनि देख्नु भएको छ, यहाँ पछाडि पनि अगाडि पनि महानगरको टिम अहिले खटाइराख्नु भएको छ। परिवर्तन सम्भव अहिलेका जनताहरूले कतिको परिवर्तन महसुस गर्नुभएको छ?
हो त नि, अब यो परिवर्तन गर्नै पर्छ, परिवर्तन नगरेर हुँदै हुँदैन।
अहिलेको काठमाडौँमै बस्नुहुन्छ तपाईँ।
यो ढललाई खोला बनाउनु पर्यो, अनि त्यहाँबाट जनताले चाहिँ मान्छन्, पत्याउँछन्, गरेको हो भनेर पत्याउँछन्। अहिले त अब यो गफ मात्रै भएको छ सबै, अलिअलि काम काठमाडौँ महानगरमा चाहिँ भएको छ होइन, अरू त यस्तै हो। यो सोचेकै थिएन यस्तो फोहोरै फोहोरमा बसिन्थ्यो, बानी यस्तैमा परेको थियौँ, यस्तो अलिअलि सफा पनि हुँदो रहेछ, अब हुन थाल्यो, अलिअलि हुन थाल्यो।
युवाको नेतृत्वले अहिले साँच्चीकै काम गरेको हो त? मिडियामा चर्चा मात्रै बढी भयो कि अलिअलि काम भएको हो?
अलिअलि चर्चा त बेसी सबै मिडियामा सबै चर्चा मात्रै हुन्छ, तर अलिअलि काम पनि गर्न थाले। अब त नगरी नहुने अवस्थामा पुगेका छन् होइन। अब पनि गरेन भने युवालाई पनि पत्याउँदैन, देशै सकिन्छ, यस्तो अवस्थामा छ।
होइन? कसरी हेर्नु भएको छ 2 वर्ष कार्यकाललाई समीक्षा गर्दाखेरि?
2 वर्ष ठिकै छ, ठिकै छ, अलिअलि गर्दैछन्, मिडियाबाजी धेरै छ। अब त्यो त स्वाभाविक हो, अहिले मिडियाबाजी बिना हुँदैन, गर्नै पर्छ। नगरे त कसैले पत्याउँदैन। फेरि चुनाव आउँदैछ, चुनावको बेला देखाइहाल्छन् सबैले। अर्को फेरि त्यस्तै नयाँ आउला कोही बालेन जस्तै, अब त्यो बालेन जस्तै आएकोले फेरि म गर्छु भन्दै आउला, त्यसलाई भोट दिएला काठमाडौँ जनताले। त्यस्तै हो, काठमाडौँ त जहिले नयाँ नयाँ आउने हो, त्यस्तै छ देश।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
Thank you so much.